प्योर इनर्जी लिमिटेडको आइपिओको रिजल्ट कहिले आउँछ, त्यो क्वेसन तपाईको मनमा उल्झिरहेको हुन्छ। आइपिओको रिजल्ट चाहिँ भोलि वा पर्सि आउनेछ। यसमा चाहिँ कुल चाहिँ 16 लाख इकाइ चाहिँ निस्केको थियो। परियोजना प्रभावित स्थानीयहरूको लागि चाहिँ 1,60,000 निस्केको थियो अनि वैदेशिक रोजगारमा भएका नेपालीहरूको लागि 1,44,000 इकाइ चाहिँ निस्केको थियो अनि कर्मचारीहरूको लागि 28,800 सेयर चाहिँ निस्केको थियो अनि म्युचुअल फन्डको रूपमा चाहिँ 72,000 सेयर चाहिँ निस्केको थियो अनि सर्वसाधारणको लागि 11,15,200 चाहिँ इकाइ निस्केको थियो। अनि आवेदन मिति चाहिँ चैत 28 गते 2081 थियो अनि क्लोजिङ डेट चाहिँ वैशाख 2 गते 2082 थियो। यसमा ओभर सब्सक्राइब चाहिँ 16.14 गुणा चाहिँ बढी आवेदन परेको छ। आवेदनको सङ्ख्या चाहिँ 16,34,479 जनाले चाहिँ आवेदन दिएको छ। नतिजा कहिले प्रकाशित हुन्छ, यसको चाहिँ रिजल्ट कहिले प्रकाशित हुन्छ, यसको नतिजा चाहिँ वैशाख 10 गते वा वैशाख 11 गते 2082 मा प्रकाशित हुनेछ। यसलाई तपाईहरू चाहिँ यो रिजल्ट कसरी तपाईहरू चेक गर्न सक्नुहुन्छ? चेक गर्नका लागि मेरो सेयरमा गएर त्यहाँबाट तपाई BOD number चाहिँ चुज गर्नुहोला, BOD। त्यसपछि चाहिँ आइपिओ रिजल्ट म हेराउन चाहे तपाईहरूलाई क्रोममा जाने अनि मेरो सेयरबाट चाहिँ BOID wide number choose गर्ने, यहाँबाट माई डिटेलमा जाने, यहाँबाट BOID wide number choose गर्ने, कपी गर्ने अनि आइपिओ रिजल्ट त्यसपछि क्लिक गर्ने, त्यसपछि यहाँ CDS and यसमा क्लिक गर्ने, त्यसपछि यहाँ when Nepal लघु वित्तीय लेखेको हुन्छ भने त्यहाँ निस्केको दिन चाहिँ प्योर इनर्जी चाहिँ लेखेको हुन्छ। यसमा तपाई सिधै BOID wide number राख्ने, त्यसपछि यहाँ लेखेको क्याप्चर गर्ने 997, त्यसपछि भ्यू रिजल्टमा क्लिक गर्ने, त्यसपछि यस्तो आउँछ। परेको हुन्छ भने एलोटेड लेखेको हुन्छ, परेको छैन भने not allotted लेखेको हुन्छ। यसरी नै तपाईहरू चेक पनि गर्न सक्नुहुन्छ। पर्छ कि पर्दैन म त्यो भन्न सक्दिनँ। बुझ्नु भएमा लाइक अनि सब्सक्राइब गर्न नबिसरिदिनु होला।